उद्योग व्यापार संघ नेपालका केन्द्रीय उपाध्यक्ष बाबुराम पोख्रेलले देशभित्र रहेर सहज रूपमा व्यापार गर्न सकिने अवस्था नरहेको बताउनु भएको छ। शनिबार उद्योग व्यापार संघ कपिलवस्तुको चौथो साधारण सभा तथा दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उपाध्यक्ष पोख्रेलले राज्यका नीतिगत कमजोरी, अस्थिर अर्थतन्त्र र बढ्दो लागतका कारण व्यापारीहरू समस्यामा परेको उल्लेख गर्नुभयो।
सबैभन्दा कमजोर तत्त्व तपाईको हामी मध्यमवर्ग नेपालको सन्दर्भमा सबैभन्दा ठुलो नेपालको राजस्व तपाईको सञ्चालन गर्ने र आम नागरिकलाई घरसम्म तपाईको सेवा र पहुँच विस्तार गर्ने यो समूह सरकारलाई मैले कर तिर्छु भनेर जाँदा घुस बुझाउनु पर्ने हामी अवस्थामा छौँ। सामान्यतः अहिलेको व्यवसाय युवाहरू हामीले नजानौला, हाम्रा छोराछोरी अहिलेको तपाईँको नयाँ युवा पङ्क्तिलाई कम्तीमा डिजिटल युगको माध्यमबाट कर तिर्ने वातावरण मिलाइदिएको भए हामी त्यतातिर ओरिएन्टेसन हुन सक्थ्यौँ।
उहाँले हामी आफ्नै देशभित्र बसेर पनि ढुक्कसँग व्यापार गर्न सक्ने वातावरण नभएको बताउँदै यसका लागि राज्य गम्भीर हुन आवश्यक रहेको बताउनुभयो।
देखेर मात्रै देखासेखी गर्ने कुरो ठुलो होइन, त्यसको अन्तर्यमा हामी पसौँ र त्यो आधारमा व्यापारलाई तपाईँको हामी सुदृढ गर्न थाल्यौँ भने हामी सफल। हामी त्यतातिर अब बिस्तारै हामी अनुमोदन हुनुपर्छ।
यस्तै सभामा उद्योग व्यापार संघ कपिलवस्तुका अध्यक्ष खिमानन्द पौडेल कोपिलले संघ सधैँ व्यापारीहरूको हकहितका लागि क्रियाशील रहेको बताउनुभयो। अध्यक्ष कोपिलले आगामी मङ्सिर 5 गतेदेखि 17 गतेसम्म मायादेवी रङ्गशालामा दोस्रो व्यापार मेला आयोजना हुने समेत जानकारी दिनुभयो।
कपिलवस्तु व्यापार मेला गर्छौँ, गर्छौँ, गर्छौँ र त्यो मेला तपाईहरू हामी सबैको साथ सहयोगले सम्पन्न हुन्छ। यदि सहमति हुन्छ भने हामी त्यो सहमतिको बाधक बन्दैनौँ, तर सहमति हुँदैन भने म आजको दिन घोषणा गर्ने कुरा गरेको हुनाले दोस्रो कपिलवस्तु व्यापार मेला आगामी मङ्सिर 5 गतेदेखि 17 गतेसम्म त्यही मायादेवी रङ्गशालामा हुनेछ।
कार्यक्रममा विभिन्न विधामा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। उद्योग व्यापार संघ नेपालका केन्द्रीय उपाध्यक्ष बाबुराम पोख्रेलको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमको सञ्चालन उद्योग व्यापार संघ कपिलवस्तुका सचिव वासुदेव खनालले गर्नुभएको थियो। कार्यक्रममा संघका पदाधिकारी, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, व्यापारी, पत्रकार लगायतको उपस्थिति रहेको थियो।